जो बाइबलले हामीलाई यो कुरा सिकाउँदछ कि हामीले परमेश्वरको विश्राम दिनलाई, साबत डेलाई हामीले पालन गर्नहरू कति चाहिँ इम्पोर्टेन्ट छ, people of God. Hallelujah.
Amen.
Hallelujah.
Amen.
जब तपाईँ परमेश्वरको भवनमा आउँछ, people of God, सबैभन्दा प्राथमिक कुरा तपाईँको जीवनमा के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो आनन्द अनि जोस चाहिँ एक्चुअली यहाँ देखा पर्नुपर्छ। हालेलुया।
आमेन।
तपाईँको जोय, आनन्द, तपाईँ खुसी अनि तपाईँ एक्साइटेड चाहिँ सबभन्दा यो जग्गामा हुनुपर्छ। हालेलुया।
आमेन।
अनि किन भन्दाखेरि चाहिँ तपाईँको जीवनको स्टार्टिङ, आत्मिक जीवनको उन्नति चाहिँ तपाईँले बाटोमा होइन, आफ्नो घरमा होइन, तपाईँले परमेश्वरको भवनमा सिक्नुपर्छ।
आमेन।
हालेलुया।
आमेन।
त्यस कारणले गर्दा हामी हाम्रो जिन्दगीमा हामी सबभन्दा आनन्द अनि एक्साइटेड चाहिँ यो उपस्थिति राइट now हामी यो जग्गामा हुन जरुरी छ, people of God. Hallelujah.
Amen.
यो बेस अलिकति भन्नु। ओके। हालेलुया।
आमेन।
अनि समयको कारणले गर्दा हामी यो समय उहाँको वचनमा जानेछौँ। अनि सदा जस्तै म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँको लागि तपाईँ जहाँ पनि नि जस्तो जग्गामा नि हुनुहुन्छ, उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
हालेलुया।
आमेन।
I love जब तपाईँ मसँग परमेश्वरको उपस्थितिमा सँगसँगै बात गर्छन्, मलाई मजा लाग्छ। जस्ट क्वाइट, चुपचाप बस्न I don't like. Hallelujah.
आमेन।
तपाईँ मसँग इन्टरेक्ट गर्नुहोस्, सो that हामी आत्मिक वातावरणमा हामी एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नेछौँ।
आमेन।
हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छन्।
आमेन।
I didn't get you. परमेश्वरको अनुग्रह तपाईँको लागि प्रशस्त छन्।
आमेन।
His grace is sufficient for you.
आमेन।
उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
कुनै पनि जग्गामा तपाईँ आनन्द होस् या अशान्ति होस्, उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
अनि यदि उहाँको अनुग्रह साँच्चै नै, if you mean that, तपाईँको आमेन परमेश्वरको लागि सानो हुँदैन, people of God. तपाईँको आमेन परमेश्वरको लागि सानो हुनु हुँदैन।
आमेन।
हालेलुया।
आमेन।
Let me say one more time. जसरी यो शब्द मेरो जीवनमा परमेश्वरले बोल्दा म जहिले पनि एक्साइटेड हुन्छु। उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
His grace is sufficient for you.
Amen.
Hallelujah.
Amen.
Yes, उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ। अनि हामी यो अनुग्रहभित्र छौँ। इफ तपाईँले नर्सिङ होमहरूमा, मेडिकलहरूमा तपाईँले व्यक्तिहरू चेक गर्नुभयो भने सासलाई किनिकन फेरिरहेछ, सास डुप्लिकेट अक्सिजन लगाएर बाँच्ने प्रयास गरिरहेछ। तर हामी उहाँको अनुग्रहमा यहाँ सित्थैमा आशिष छौँ।
आमेन।
हालेलुया।
आमेन।
फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँको अनुग्रह तपाईँको लागि प्रशस्त छ।
आमेन।
तपाईँको दुर्बलतामा किन नहोस्, तर उहाँको अनुग्रह तपाईँको लागि प्रशस्तमा छ।
आमेन।
हालेलुया।
आमेन।
His grace is sufficient for your life. हाम्रोमा समय छैन, people of God, तपाईँले लेख्नुहोस्। यो तपाईँले होमवर्क जस्तो तपाईँको घरमा तपाईँले पढ्न सक्नुहुन्छ। समय नभएकोले गर्दा आफ्टर that हामी तुरुन्तै परमेश्वरको होली कम्युनियनमा गइरहेका छौँ। लुका 6:28 and that book of Revelation 19:7 and that book of Matthew 25 from 1 to 12. Write it down. कारण किन भन्दा चाहिँ हाम्रोमा समय छैन सबै कुरा पढिराख्नको लागि। I'm gonna repeat, फेरि म तपाईँलाई रिपिट गरिरहेको छु। लुकाको वचन 6:38 and that book of Revelations 19:7 अनि मत्ती 25को हामी 1देखि 12सम्म। You write, यो तपाईँको वर्क हो, तपाईँले घरमा पढ्नुहोस्। हालेलुया।
आमेन।
हामी हजारौँ कुरा सोचेर घरमा हामी दुर्बल भइरहेको हुन्छ आफै। हामीले हजारौँ कुरा केलाउँदा केलाउँदा हामी आफै हारिरहेको भेटाउँछौँ। तर यी सबै कुरा तपाईँको घरमा गरिराख्नुभन्दा तपाईँले यो बाइबललाई टर्न गर्नुहोस्, पढ्नुहोस् अनि परमेश्वरको हिम्मत अनि शक्तिलाई प्राप्त गर्नुहोस्। हालेलुया।
आमेन।
फेरि म रिपिट गरेको छौँ, लुका 6:38 and that book of Revelations 19:7 and the book of Matthew 25:1 देखि 12 सम्म। हालेलुया।
आमेन।
अनि म तपाईँलाई समराइज गर्न चाहन्छु, पिपल अफ गड। प्रकाशित वाक्य 19:7ले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हामी उहाँको दुलहीहरू हौँ। We are a bride of Christ. अनि मत्ती 25:1देखि 12सम्म पढ्छ भने चाहिँ हामीले ती 10 कन्याको विषयमा थाहा पाउन सक्छौँ। अनि यदि हामीले लुका 6:38लाई पढ्छौँ भने तिमीले परमेश्वरलाई जुन नापले दिन्छौ उहाँले त्यो नापले तपाईँलाई फर्काउनुहुन्छ भनेको छ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
यो तिनवटा वचन तपाईँ मसँग रिपिट गर्नुहोस् न। प्रकाशित वाक्य 19:7,
प्रकाशित वाक्य 19:7,
म परमेश्वरको दुलही हुँ।
म परमेश्वरको दुलही हुँ।
मत्ती 25:1देखि 12,
मत्ती 25:1देखि 12,
ती 10 कन्याहरू।
ती 10 कन्याहरू।
अनि लुका 6:38,
लुका 6:38,
त्यो नापमा जुन चाहिँ नाप हामी परमेश्वरलाई दिन्छौँ,
त्यो नापमा जुन चाहिँ नाप हामीले परमेश्वरलाई दिन्छौँ,
परमेश्वरले त्यही नाप फर्काउनुहुन्छ।
परमेश्वरले त्यही नाप फर्काउनुहुन्छ।
आमेन।
आमेन।
आजको परमेश्वरको आत्माले हामीलाई कुरा भन्न चाहन्छ, यदि तपाईँ परमेश्वरको लागि तयारी छ भने परमेश्वर पनि तपाईँको लागि तयारी छ।
Yes, amen.
यदि तपाईँले आफै आफैलाई परमेश्वरको लागि दिन तयारी छ भने परमेश्वरले पनि आफै आफैलाई तपाईँको लागि दिन तयारी छ। कारण किन जस्तो हामीले लुका 6:38ले भन्दै थियो कि जुन नापले तिमीले परमेश्वरलाई दिन्छौ त्यही नापमा तिमीहरूलाई परमेश्वरले पनि दिनुहुन्छ। इफ तपाईँ परमेश्वरको लागि उपस्थित एभाइलेबल छ भने परमेश्वर पनि तपाईँको लागि जहिले पनि एभाइलेबल छ। हालेलुया।
आमेन।
इफ तपाईँ परमेश्वरको लागि तयारी छ भने परमेश्वर पनि जहिले पनि तपाईँको लागि तयारी छ। तपाईँलाई सल्लाह दिनको लागि, तपाईँलाई आशिष दिनको लागि, तपाईँको परिवारलाई परमेश्वरको सन्तुलनमा, परमेश्वरको कृपामा राख्नको लागि, तपाईँको जब अनि बिजनेसलाई परमेश्वरले ब्लेस गर्नको लागि, तपाईँको आफ्नो जिन्दगी, पर्सनल जिन्दगी परमेश्वरले सुरक्षा अनि हस्तक्षेप गर्न लागि यदि तपाईँ परमेश्वरको लागि छ भने परमेश्वर पनि तपाईँको लागि जहिले पनि छ।
आमेन।
हालेलुया।
आमेन।
हामी आफै आफूलाई भनौँ, यदि म परमेश्वरको लागि छु भने,
यदि म परमेश्वरको लागि छु भने,
यदि मेरो गिभिङ्सहरू पनि परमेश्वरको लागि छ भने,
यदि मेरो गिभिङ्सहरू पनि परमेश्वरको लागि छ भने,
अनि यदि मेरो हृदय पनि परमेश्वरको लागि छ भने,
यदि मेरो हृदय पनि परमेश्वरको लागि छ भने,
परमेश्वर पनि मेरो लागि जहिले पनि हुनुहुन्छ।
परमेश्वर पनि मेरो लागि जहिले पनि हुनुहुन्छ।
हालेलुया।
आमेन।
धेरै जग्गामा हामीले आफ्नो जीवनमा हामीले परमेश्वर नभेटाएको कारण यही हो। जुन चाहिँ जग्गामा मलाई परमेश्वर चाहिन्छ त्यो जग्गामा परमेश्वर नभेटाएको कारण, परमेश्वर छैन होइन छ, तर भेटाएकै छैन। किन भन्दाखेरि चाहिँ यदि म परमेश्वरको लागि जहिले पनि तयारी छु भने उहाँ मेरो लागि जहिले पनि तयारी छ। यदि म परमेश्वरमा भेटघाट गर्नको लागि रेडी छु भने उहाँ पनि मलाई भेटघाट गर्न जहिले पनि रेडी छ। हालेलुया।
आमेन।
यदि म परमेश्वरको लागि दिन आफूलाई तयार छु, मेरो जिन्दगी, मेरो दशांश, मेरो भेटी, मेरो जीवन, मेरो हृदय, मेरो मन, मेरो तन, परमेश्वर पनि मेरो लागि जहिले पनि तयार छ। यस कारणले गर्दा लुका 6:38ले हामीलाई सिकाउँदै भर्खर कि तिमीले जुन चाहिँ नापलाई परमेश्वरले दिन्छौ, तिमीले परमेश्वरलाई दिन्छौ, त्यही नापले परमेश्वरले तिमीलाई फर्काउँछ। हामी परमेश्वरलाई यदि तयारी छ म भने उहाँ पनि मेरो लागि तयारी छ। It is only because that हामीले हाम्रो क्षेत्र कतिवटा क्षेत्र हामीले परमेश्वरलाई भेटाएको छैन। किन भन्दाखेरि चाहिँ हामी परमेश्वरको लागि एभाइलेबल छैन। अनि यदि परमेश्वर हाम्रो लागि एभाइलेबल हुन भने हामी पनि उहाँको लागि जहिले पनि एभाइलेबल हुनुपर्छ। उहाँ तयार छ तपाईँको बिजनेसलाई आशिष दिनको लागि, तर के तपाईँ तयार छ उहाँको लागि? उहाँ तयार छ तपाईँको जीवनमा अनुग्रहमा, उहाँको हरेक धन अनि स्वास्थ्य अनि हरेक कुरा तपाईँको परिवारदेखि लिएर जम्मै कुरालाई फलिफाप पार्नको लागि, तर के तपाईँ पनि परमेश्वरलाई तयार छ? लुका 6:38ले त्यही भन्छ, जब तपाईँले घरमा गएर त्यो कुरालाई पल्टाउनुहुन्छ, तिमीले जुन चाहिँ नापले परमेश्वरलाई दिन्छौ, तिमीले त्यही नापले तिमीले फेरि फर्काइदिन्छ परमेश्वरले। हालेलुया। म तपाईँलाई त्यो ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा लान चाहन्छु। अनि पुरानो नियममा के घटना घट्थ्यो भन्दाखेरि इजरायलीहरूलाई परमेश्वरले एउटा आज्ञा दिएको थियो। त्यो आज्ञा के हो भन्दाखेरि चाहिँ हरेक वर्ष, एक वर्षमा, एनुअल इयर वान, एक वर्षमा चाहिँ तिमीहरूले जहिले पनि तिनपल्ट परमेश्वरलाई भेट्न चाहिँ आउनु पर्थ्यो भनेर एउटा कमान्ड गरेको थियो इजरायलीहरूलाई परमेश्वरले। अनि 3 वर्ष भनेपछि पिपल अफ गड, इजरायलीहरू एक वर्षमा चाहिँ तिनपल्ट परमेश्वरलाई त्यो डाँडामा परमेश्वरलाई आराधना गर्न भेट्न आउनै पर्थ्यो। अनि त्यो डाँडामा भेट्नको लागि परमेश्वरलाई उनीहरूको घरदेखि त्यो डाँडो निकै टाढो थियो, छेउमा थिएन, उहीँ होइन। जस्तो हामी हाम्रो घरबाट यो चर्च आउँछ यति छेउमा थिएन, they were far. त्यो डाँडा नि धेरै व्यक्तिको लागि 5 किलोमिटर, धेरै व्यक्तिको लागि 10, धेरै व्यक्तिको लागि एक दिन लाग्थ्यो। यस कारणले गर्दा टाढो टाढो भएको परमेश्वरले वर्षमा त्यो तिनपल्ट चाहिँ आउनु भनेको उहाँलाई आराधना अनि भेटघाट गर्नुको लागि, लाइभ भेट्नको लागि परमेश्वर। अनि त्यो डिस्टेन्स निकै डिस्टेन्सको कुरा छेउछेउ होइन, हाम्रो यो चर्चको यस्तो होइन पिपल अफ गड पुरानो नियममा। तर बाइबलले के कमान्ड गरेको छ? इभन त टाढो टाढो जग्गा भए तापनि, टाढो एक दिनै लागे तापनि, तर वर्षमा तिमीहरूको आज्ञा छ, तिनचोटि तिमीले परमेश्वरलाई भेट्न आउनु पर्थ्यो। पुरानो नियममा यो आज्ञा हुन्थ्यो इजरायल। अनि एक वर्षमा जहिले पनि इजरायलीहरू तिनपल्ट चाहिँ परमेश्वरलाई भेट्न आउँथे आउँथ्यो, त्यो डाँडामा आराधना गर्न आउँथे आउँथ्यो। अनि जब परमेश्वरले भेट्न अनि आराधना गर्न आउँदा यहाँ के लेखेको छ भन्दा परमेश्वरले तिमीहरूले मलाई त्यत्रो जग्गाबाट मलाई आराधना गर्न आउँदै आउँदा म तिमीहरूलाई निश्चयता दिन्छु, जसरी तिमीहरूले मलाई आराधना गर्न आएको छौ, तिमीहरूको जमिन अनि खेतीहरूलाई म त्यो 3 दिन हेर्नेछु। किन भन्दाखेरि तिनीहरूले परमेश्वरलाई दिइरहेछ, परमेश्वरले तिनीहरूलाई दिइरहेछ। हालेलुया।
Amen.
Do you know, people of God, पुरानो नियममा नि डरलाग्दो बिजनेस के हुन्थ्यो भन्दाखेरि चाहिँ ल्यान्डको बिजनेस हुन्थ्यो। उनीहरू धनी चाहिँ ल्यान्डमा थिए। अनि ल्यान्ड अनि त्यो जमानामा वस्तुपालन चाहिँ सबभन्दा चाहिँ फेमस बिजनेसम्यानहरू त्यति बेला। त्यति बेला अहिलेको चाहिँ बिजनेसहरू थिएन, जिलेटको यो बिजनेस, होलसेलको वाइवाई थिएन। त्यति बेला टप बिजनेसम्यानहरूको कस्तो हुन्थ्यो भन्दाखेरि उनीहरू के एनिमल हस्बेन्ड्री, एकदम एनिमल खेती, जमिनको खेतीपातीमा धनी हुन्थ्यो और पशुपालनमा धनी हुन्थ्यो। यिनीहरू चाहिँ अनगिनित एनिमल हुन्थ्यो। अनि ठुला ठुला जमिन भएको कारणले गर्दा परमेश्वरले यहाँ के भनिरहेको छ, तर तिमीहरूलाई म तँलाई यो कुरो भन्छु, जसरी तिमीहरूले एक वर्षमा तिनपल्ट आराधना गर्न आउँछ, म तिमीहरूलाई ग्यारेन्टी दिन्छु, तिमीहरूको जमिन कसले पनि छुँदैन, म हेर्छु भने पिताले। तिमीहरूको एनिमल्सहरूलाई म हेर्छु, जसरी तिमीहरू मलाई आराधना गर्दै आउँदा। किन भन्दाखेरि चाहिँ यदि हामी परमेश्वरलाई तयारी छ भने परमेश्वर पनि हाम्रो लागि तयारी छ। कारण एक दिन डल्लै उनीहरूले आफ्नो जमिन, घर, एनिमलहरू छोडेर आउन पर्थ्यो यीशुलाई त्यो डाँडा भेट्नको लागि। अनि यीशुले जहिले पनि ग्यारेन्टी दिन्थ्यो, जसरी तिमीहरू यहाँ आइरहेछौ मलाई भेट्नु, म पनि ग्यारेन्टी दिन्छु, तिमीहरूले छोडिआएको जमिनहरूलाई, वस्तुहरूलाई म नजर राख्नेछु। किन भन्दा सिम्पली because इजरायलीहरू तिनपल्ट परमेश्वरलाई भेट्न तयार थिए। सिम्पली because किन भन्दा इजरायलीहरू तिनपल्ट परमेश्वरलाई आराधना गर्न जहिले पनि आउँदथे। हालेलुया।
Amen.
अनि यसरी नै यदि हामी परमेश्वरको लागि आराधना गर्न होस्, या परमेश्वरको दोस्रो आगमनको लागि तयारी होस्, या विश्राम दिन आइतबार आउनभन्दा अगाडि शनिबारको तयारी होस्, यदि हामी परमेश्वरको लागि तयारी छौँ भने उहाँ पनि हाम्रो जहिले पनि तयारी छ।
Amen.
हालेलुया।
Amen.
If तपाईँले मलाई सोध्नुहुन्छ, अपोस्टल कस्तो खाले तयारीको विषयमा तपाईँले मलाई कुरा गर्नुभएको, इफ तपाईँले मलाई तयारीको विषयमा सोध्नुहुन्छ भने तपाईँले त्यो दुलहीलाई सोध्नुहोस् जो चाहिँ विवाहित दिनको लागि ऊ तयारी भइरहेको छ। त्यो दुलहीलाई गएर सोध्नुहोस् ऊ कस्तो तयारीमा छ। तपाईँले त्यो ब्राइडलाई गएर सोध्नुहोस्, 15 दिन अगाडि उसले कुन चाहिँ लुगा लाउनुपर्छ, कुन चाहिँ कलरको लगाउनु, ऊ 15 दिन अगाडि कसरी रेडी हुन्छ, एक दिन अगाडि कसरी रेडी हुन्छ सिँगार्नका लागि। तपाईँले त्यो दुलहीलाई सोध्नुहोस् तयारी के हो विवाहको अगाडि, उसले बताउँछ तपाईँलाई। किन भन्दा रेभेलेसनको वचन भन्दा हामी दुलही हो परमेश्वरको, पिपल अफ गड। अनि तपाईँले यदि त्यो दुलहीलाई सोध्नु भयो भने त्यो व्यक्ति, त्यो बिहा हुने त्यो दुलहीले बताउँछ, त्यो ब्राइडले बताउँछ कि ऊ कति एक्साइटेड छ त्यो विवाह गर्नको लागि। उस मेकअपमा एक दिन, जुन दिन विवाह हुन्छ त्यसको 5 मिनट अगाडि उसले तयार गर्दैन, तर उसले 15 दिन अगाडि कुन चाहिँ मेकअप लाउनु पर्ने, कुन चाहिँ लुगा, गाउनमा यहाँ कुन चाहिँ झुम्का कहाँबाट झुन्डिने, मेरो लोखन्ते को हुन्छ, मेरो उयो के हुन्छ, डल्लै कुरा प्रिपेयर हुन्छ। तपाईँले त्यो दुलहीलाई सोध्नुहोस् यदि तपाईँले तयारीको अर्थ जान्नुहुन्छ भने। अनि यदि परमेश्वर आउने दोस्रो आगमन अथवा भोलि आइतबार आउने तयारी किन नहोस्, तर यदि तपाईँ परमेश्वरको लागि तयारी छ भने परमेश्वरले तपाईँलाई तयारी छ। हालेलुया।
Amen.
किन भन्दा एनुअल डेमा जब तिनपल्ट इजरायलीहरू भेट्न आउँथ्यो, उनीहरू रेडी हुन्थ्यो परमेश्वरलाई, अनि परमेश्वर पनि उनीहरूको जमिनलाई सुरक्षा राख्नु रेडी हुन्थ्यो। हालेलुया।
Amen.
If तपाईँले त्यो दुलहीलाई सोध्नुभयो भने त्यो दुलहीले तपाईँ कस्तो छ भनेपछि उसको एक्साइटमेन्ट उसको मुखमा, उसको अनुहारमा देख्छ तपाईँले, त्यो रेडी भएको केटी, बिहा हुन आँटेको दुलही। ऊ सिलगढीमा जान्छ, सबैभन्दा बेस्ट दोकानमा, लुगा दोकानमा गएर उसले 18-19 दिनै लुगा सिलाउनको लागि सिलगढीमा गएर खोज्छ कुन चाहिँ लुगा लाउनु पर्ने, कुन चाहिँ लुगा कस्तो खालको प्याटर्न, व्हाइट या अफ व्हाइट, यहाँ झुम्का, गाउनमा प्याटर्न, लुगा अन्त कलरसँग फ्लावर कस्तो चाहिँ हुनुपर्ने, ऊ तयारी भएको कुरा तपाईँले उसलाई सोध्नुहोस्। अनि उसले मेकअप सेटहरू आफ्नो लागि तयारी एक दिन अगाडि रेडी गरेको त्यो व्यक्तिलाई सोध्नुहोस्। हालेलुया। इभन दो हामी यो चर्चमा आउनभन्दा अघि नै शनिबार तपाईँ रेडी हुनुपर्छ कि म भोलि चर्च जाँदैछु, म भोलि कसको लागि पनि जिउँदिनँ, केवल परमेश्वरको लागि मात्रै जान्छु। समयमा, मेरो समयमा परमेश्वरलाई दिन्छु। किनभने जब तपाईँ परमेश्वरलाई तयारी छ, तपाईँको बिजनेस, तपाईँको परिवार, तपाईँको हेल्थको लागि परमेश्वर तयारी छ। हालेलुया।
Amen.
If tomorrow is Sunday, म आजको शनिबारे मैले आफै आफूलाई सोच्नुपर्छ। म तपाईँलाई एउटा सेक्रेट कुरा बताउँछु। इफ भोलि आइतबार हो भने तपाईँले आफै आफूलाई सोच्नुपर्छ, म म्यारिड पर्सन चाहिँ हो भने, यदि म्यारिड हो भने पनि, अनम्यारिड हो भने पनि म कसैको कपाल चाहिँ होइन, अथवा म बाउको छोरी या बाउको छोरा चाहिँ होइन। किन भन्दा चाहिँ यदि म यसको फल्नाको व्यक्ति, म कसैको पत्नी भनेर सोचेँ भने तपाईँले ती व्यक्तिहरूलाई सम्हाल्दा सम्हाल्दा तपाईँको समय जान्छ आइतबारको लागि। तपाईँ केवल परमेश्वरलाई मात्रै हुनुपर्छ। अनि तपाईँको तयारी समयमा आइपुग्छ, अनि तपाईँको तयारी दोस्रो आगमनको लागि रेडी हुन्छ। If you are for God, God is for you. Hallelujah.
Amen.
तपाईँले त्यो व्यक्तिलाई सोध्नुहोस्, त्यो दुलहीलाई कसरी तयार हुन्छ। हालेलुया।
Amen.
तपाईँको ग्रुपको साथीभाइसँग तपाईँले चिया खाँदै या तपाईँले फोनमा बात गर्दै जाँदा त्यति बेला तपाईँ परमेश्वरको लागि हुन जरुरी छ। तपाईँको बाटोको हिँडाइमा तपाईँले भिरमा तपाईँको पाइला टेके तापनि तपाईँ परमेश्वरको लागि हुन जरुरी छ। तपाईँको फोनमा तपाईँ बिजी हुँदा, तपाईँ सोसियल मिडियामा तपाईँ बिजी हुँदाखेरि तपाईँ परमेश्वरको लागि हुन जरुरी छ। तपाईँ कसैसँग बातचित गर्दै जाँदा तपाईँले बातचित डिप गरे तापनि, दुःख सुख गरे तापनि, तर तपाईँ परमेश्वरको लागि मात्रै हुन जरुरी छ। यसलाई चाहिँ दुलहीको तयारी भन्छ। अनि रेभेलेसनको वचनले यो कुरा भन्छ, प्रकाशित वाक्य वचनले, हामी ख्रीष्टको आगमन जो दुल्हा छ हामी पर्खिरहेको छौँ, किन भन्दा चाहिँ हामी चाहिँ उहाँको दुलही हो। हालेलुया। यदि तपाईँ परमेश्वरलाई सोच्नुहुन्छ भने परमेश्वरले पनि तपाईँको लागि सोच्नुहुन्छ। तपाईँको भिडको बिचमा तपाईँले परमेश्वरलाई सोचेको छैन। तपाईँको सोसल मिडिया अनि फोनमा तपाईँले परमेश्वरलाई सोचेको छैन। तपाईँको व्यस्तताभित्र तपाईँले परमेश्वरलाई सोचेको छैन। तपाईँको मनोरञ्जन अनि सेलिब्रेसनको समयमा तपाईँले परमेश्वरलाई सोचेको छैन। You need to check yourself. Hallelujah. कारण किन हाम्रो परमेश्वर हामीलाई फेल गर्ने परमेश्वर होइन। हाम्रो परमेश्वर हामीलाई असन्तुलन बनाउने परमेश्वर होइन, तर हामी असन्तुलन छौँ। किन भन्दाखेरि चाहिँ हामी हाम्रो यो जीवनहरूमा परमेश्वर छैन। इफ तपाईँ परमेश्वरको लागि हुनुहुन्छ भने परमेश्वर तपाईँको बिजनेसको लागि छ। इफ तपाईँ परमेश्वरको लागि तयारी छ भने यदि परमेश्वर पनि तपाईँको लागि तयारी छ। यदि तपाईँ परमेश्वरको लागि रेडी छ भने परमेश्वर तपाईँको भविष्यको लागि रेडी छ। We are not ready for God. Hallelujah.
Amen.
We must be ready, people of God. अनि मात्रै परमेश्वर हाम्रो लागि तयारी हुन सक्छ। बाइबलमा यस्तो कुनै व्यक्ति छैन जो व्यक्ति मानिसहरू तयार भएर परमेश्वर तयार नभएको कुनै पनि वर्ड छैन। उहाँ मानिस भन्छ एक्चुअली अगाडि तयारी छ, तर उहाँले पर्खिरहेछ मान्छेहरूले तयारी गरेछ। हालेलुया।
आमेन।
तपाईँले आफ्नो मित्रलाई सोध्नुहोस्, मैले परमेश्वरलाई बोलाएको बोलाएको छु?
मैले परमेश्वरलाई बोलाएको बोलाएको छु।
के म परमेश्वरलाई बोलाइरहेको छु?
के म परमेश्वरलाई बोलाइरहेको छु?
परमेश्वर मेरो लागि तयारी छ।
परमेश्वर मेरो लागि तयारी छ।
तर के म साँच्चै परमेश्वरको लागि तयार छु कि?
तर के म साँच्चै परमेश्वरको लागि तयारी छु?
परमेश्वर मेरो लागि जहिले पनि एभाइलेबल छ।
परमेश्वर मेरो लागि जहिले पनि एभाइलेबल छ।
तर के म परमेश्वरको लागि एभाइलेबल छु कि?
के म परमेश्वरको लागि एभाइलेबल छु कि?
This is a question that you have to ask in your heart. तपाईँले आफ्नो हृदयले यो कुरा सोध्न जरुरी छ। किन भन्दा छुटकारा नआएको होइन, छुटकारा छ परमेश्वरमा, तर तपाईँ तयारी छैन छुटकाराको लागि। चङ्गाइ नआएको होइन, चङ्गाइ छ ख्रिस्टमा, तर तपाईँ चङ्गाइको लागि तयारी छैन। किन भन्दा चाहिँ तपाईँको ग्रुपमा, तपाईँको सन्चोपनमा, तपाईँको सेलिब्रेसनमा तपाईँले परमेश्वरमा तयार, तपाईँ रेडी नै छैन। अब हिलिङ तपाईँको लागि रेडी कसरी हुन्छ? बाइबलले भन्छ कि तिमीहरूको जमिन अनि परमेश्वरको वर्षा तयार छ यदि तिमीहरूले माग्छौ भने। अनि कति बेला माग्छ? तयारी व्यक्तिले मात्रै माग्छ। हालेलुया। Are we ready for God? जसरी त्यो दुलही जस्तो हामी आफै आफूलाई दुलही भन्छौँ, तर are we really, साँच्चै हामी दुलही जस्तो तयार छौँ? हामीले त्यो दुलहीलाई सोधौँ, 17 दिन 18 दिन कसरी प्रिपेयर गर्छ। अनि यो दुलही विवाह गर्ने कारण ऊ एक्साइटमेन्ट या उसको जीवनमा ऊ बिहा गर्नु चाहेको कारणले गर्दा होइन, तर ऊ दुलही हुने कारण के छ भन्दाखेरि चाहिँ उसको समय तयारीमा आइपुगेको छ। ऊ तयारी भइसकेको छ दुलहीको लागि, न कि उसलाई बिहा गर्नु मन परेको कारणले गर्दा होइन। ऊ दुलही हुने कारण उसलाई बिहा गर्नु मन परेको होइन, तर उसको समय अब रेडी छ अनि ऊ पनि रेडी छ यो कुराको लागि। हालेलुया।
आमेन।
इफ तपाईँलाई बाटो चाहिन्छ अनि यदि तपाईँले अर्को अन्ध व्यक्तिलाई मलाई पर रोड क्रस गरिदेऊ भने तपाईँले त्यो व्यक्तिले तपाईँलाई अन्ध व्यक्तिले रोड क्रस गर्छ अनि तपाईँले भन्छ प्रभु तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँलाई थाहा छैन त्यो अन्ध व्यक्तिले ऊबाट आगोबाट हान्दैछ, अहिले लड्छ एकछिनमा त। कारण किन भन्दा तपाईँलाई धन्यवाद भन्दा अगाडि तपाईँले अन्ध व्यक्तिले अन्धलाई डोराउँदैन, तपाईँले बुझ्नुपर्छ पहिला। कुनै अन्ध व्यक्ति तपाईँलाई दोहोऱ्याउँदैछ, हालेलुया मेरो परमेश्वर जीवित छ, अन्ध व्यक्ति दोहोऱ्याउँदैछ है, तपाईँले एकछिन बुझिहाल्छ के हुन्छ। हालेलुया। कारण किन भन्दा एक्साइटमेन्ट हुनुभन्दा अघि हामी तयारी हुनु जरुरी छ। त्यो दुलहीको विवाह गर्ने चाहनाले ऊ दुलही बन्यो होइन, तर ऊ रेडी छ, उसको समय रेडी छ। परमेश्वर तपाईँको बकेट्सहरूमा परमेश्वरको झरी बर्साउन तयार छ, तर तपाईँको बकेट्स रेडी छैन। हालेलुया।
कन्याको विषयमा पढ्छ भने people of God, त्यो 10 कन्या दसैँजना आएको थियो यीशुलाई भेट्नको लागि एक्चुअली। अनि दसैँजनाले नि दिब्री बत्ती ल्याम्प बोकेर आएको थियो येशूलाई भेट्नको लागि नै त्यो विवाहको भोजमा, त्यो जग्गामा। तर हामीले पाउँछौँ पाँचजना मात्रै त्यो यीशुलाई भेट्न पायो अनि पाँचजना पाएन। किन भन्दाखेरि चाहिँ उनीहरू आएको थियो यीशुलाई भेट्न, तर पाँचजना तयार थियो, पाँचजना तयार थिएन। 10 जनाकोमै ल्याम्प थियो, तर 10 जनाको ल्याम्पमा पाँचवटा ल्याम्पमा अलरेडी तेल थियो, पाँचवटा ल्याम्पमा तयार थिएन। हामी यहाँ जति आएको छौँ, हामीसँग यदि हामी यहाँ 100 जना छ अरे, 100 जनाकै हृदय बोकेर आएको छौँ, तर कुन चाहिँ हृदय तयारी छ भने कुन चाहिँ हृदय तयारी छैन, यसले गर्दा। It doesn't mean that हामीले हृदय बोकेर आएको छैन, परमेश्वरले आएको छौँ, तर सायद हामी 10 कन्या जस्तै होला, 10वटा हृदय तयारी छ, 10वटा छैन। यहाँ 20वटा हृदय छ, तर 20वटामा कतिवटा हृदय तयारी छैन, कतिवटा हृदय तयारी छैन, यो चाहिँ डिफरेन्ट पर्दछ। हालेलुया। हामी ख्रीष्टको दुलहीहरू हौँ, अनि दुलही चाहिँ तयारी हुन्छ जहिले पनि। हालेलुया। यो होइन कि तपाईँले देख्दै गरेको दुःख चाहिँ परमेश्वरलाई पनि खुसी छ, छैन। तपाईँको अवस्था देख्दा परमेश्वर पनि आनन्द छ, छैन। He wants to help you, तपाईँलाई सहायता गर्न चाहन्छ। तर इफ परमेश्वरले तपाईँलाई सहायता गर्न भने तपाईँ पनि परमेश्वरलाई तयारी हुनुपर्छ। हालेलुया। म फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु, परमेश्वर तपाईँको लागि तयारी छ, तर के तपाईँ परमेश्वरको तयारी छ कि? डेलिभरेन्स एन्ड हिलिङ तपाईँको लागि तयारी छ, तर तपाईँ तयारी नभएकोले गर्दा डेलिभरेन्स हिलिङ तपाईँको जीवनमा काम गर्न सकेको छैन। Hallelujah. Are you with me, with my friend? म साथीभाइसँग भएँ अरे, अनि मैले चिया खाँदैछु, बिस्कुट खाँदैछु। कस्तो छ तिम्रो जिन्दगी, लाइफ कस्तो छ, तिम्रो काम कस्तो हुन्छ, तिमी कहाँको त्यहाँ कस्तो छ? यो भिडको बादमा पनि तर म परमेश्वरको लागि हुन चाहिँ जरुरी छ। बात सकेर होइन, बातभित्र बिस्किट खाँदा नै, चिया खाँदा नै। Hallelujah. If you call me for a dance, यदि तपाईँले मलाई नाच्नको लागि बोलायो अरे परमेश्वर गीतमा, म आएँ अरे, तपाईँ नाच्दैछ म पनि नाच्छु, तपाईँले हात हलाउँदा पनि हलाउँछु, ओ thank you जी, ओ तपाईँहरू, म पनि तपाईँ जस्तै एक्साइटेड हुन्छु। तर यो मिड्स्ट अफ this dance म परमेश्वरले मात्रै छु, कसको लागि छैन। हालेलुया।
Amen.
When एउटा व्यक्तिलाई यदि आफ्नो परमेश्वर मसँग म तयार हुनुपर्छ भन्ने कुरा थाहा छ भने उसले आफ्नो हृदय अनि माइन्डमा जे गर्दैछ अनि जे पनि चलाउँदैछ अनि जेसुकै पनि जिन्दगी छ, उसले आफै आफूलाई बाउन्ड्री अनि लिमिटेसन लाउन जान्दछ। जसलाई परमेश्वर चाहिन्छ त्यो व्यक्तिले परमेश्वरको लागि, परमेश्वर खातिर उसको सोसल मिडियामा आफूलाई बाउन्ड्री बनाउन जान्दछ। उसको मित्रताको अघि कति बात चाहिँ कहाँसम्म जान पर्ने ऊ जान्दछ। उसको ग्रुपमा ऊ कहाँसम्म हुन पर्ने अनि कहाँसम्म नहुन पर्ने उसलाई थाहा छ। किन भन्दा चाहिँ ऊ परमेश्वरको लागि छ। Hallelujah. If you know that you are for God, God is for you. Hallelujah. So we need to understand आजको बिहानी, people of God. म परमेश्वरको दोस्रो आगमनको लागि तयार छु, म रेडी छु, भइरहेको छु। तर परमेश्वरले के याद गर्नुहुन्छ भने तिमी चर्चको लागि तयारी छैन, आगमनको लागि कसरी तयार छ? चर्चको समय 11 बजे हो, तपाईँ 12:30 बजे आउनुहुन्छ। सब दोस्रो आगमनलाई कसरी तयार छ? यदि एउटा दुलही तयार छ भने उसले शनिबारै आफै आफूलाई रेडी गर्छ आफ्नो माइन्डमा, म कसको लागि पनि होइन, म भोलि टाइममा उठ्छु, जे जे गर्छ सबै कुरा, किन साबत दिन भनेको के हो? जे जे गर्दा सबै कुरा छोडेर आउनु हो, जे जे सोच्दैछ सबै कुरा छोडेर आउनु। इभन म तपाईँलाई यो पनि कुरा भन्न चाहन्छु, एउटा सेक्रेट लाइफको लागि तपाईँले बिर्सिनुहोस् म कसको पति हो पत्नी हो, बिर्सिनुहोस् म कसको छोरा या छोरी हो, म कसको सन्तान हो, कसको। Leave it. तपाईँ त्यो दिन केवल सिङ्गल परमेश्वरको, किन तपाईँ दुलही हो, तपाईँ अलरेडी कोसँग इङ्गेज हुन सक्दैन, तपाईँ अलरेडी कसैका लागि जिउन सक्दैन। हालेलुया।
आमेन।
तपाईँले कोही देख्नुभएको छ एउटा अनन्तसम्म बिहा भएको व्यक्ति दुलही पाँचवटा दुलहा भनेर दिइरहेको? हँ? देखेछ तपाईँले? एउटा दुलही छ अरे, उसको लङ टाइम लामो विवाहितदेखि बुढेसकालसम्म अब मृत्युले नछुटाएसम्म त्यो व्यक्तिहरू जिउने कारण किन भन्दा चाहिँ त्यो दुलहीको पाँचवटा दुलहा हुँदैन, दुलहाको 10वटा दुलही हुँदैन, ऊ एक अर्कालाई मात्रै जिउँछ। हालेलुया।
आमेन।
त तपाईँ दुलही परमेश्वरको, अनि तपाईँ हस्बेन्डको दुलहा होइन। परमेश्वरको दिन आउँदा चाहिँ तपाईँ छोराको आमा होइन, छोरा आमाको छोरा होइन। तर वाट एउटा एक एकजना व्यक्तिले के बुझ्नुपर्छ भन्दा चाहिँ म सिङ्गल छु परमेश्वरको मात्र। That's all. जब हामी यो सोच्छ भने नि हामीलाई संसारमा कुनै पनि समय अनि कुनै पनि चिजले हामीलाई अल्झाएर आशिषदेखि टाढा कहिले पनि राख्न सक्दैन। हालेलुया।
आमेन।
त्यस कारणले गर्दा भजनसंग्रहको वचनले भन्छ, मानिसप्रति भरोसा राख्न भन्दा चाहिँ परमेश्वरमा भरोसा राख्नु उत्तम कुरो। एउटै परमेश्वर दुलहा। हालेलुया।
आमेन।
अनि राजाप्रति भरोसा राख्न भन्दा चाहिँ एउटै परमेश्वरमा भरोसा राख्नु। Are you getting me, people of God? We must understand it. हिजो मैले इभेन्जलिस्टलाई भेटिरहेको थिएँ रुममा, अनि मैले इभेन्जलिस्टलाई यही कुरो सिकाउँदै थिएँ, आत्मा कुरालाई। संसारको जुनै पनि व्यक्ति चाहिँ, किनभने जे पनि कुरा खाँदै गरेको होस्, जिउँदै गरेको होस्, जस्तो परमेश्वरमा राम्रो या नराम्रो जिउँदै गरेको होस्, तर मेरो प्रार्थनाले पनि त्यो व्यक्तिलाई प्रभाव पार्दैन। एउटा प्रफेटको प्रार्थनाले पनि, एउटा टिबी जोसुवाको प्रार्थनाले पनि त्यो व्यक्तिलाई प्रभाव पार्दैन, जबसम्म उसको निर्णय चाहिँ उसले आफै तय गरेको हुन्छ। यदि खैनी खाने निर्णय मेरो हो भने माइटी म्यान अफ गडको प्रार्थनाले छुटकारा कहिले पनि हुँदैन। किनभने निर्णय तपाईँले स्टार्ट गरेको। हालेलुया।
आमेन।
जब एउटा जेन्युन म्यान अफ गड परमेश्वरको उपस्थितिमा उभिन्छ अनि तपाईँले थाहा गर्नुहुन्छ परमेश्वरको प्रेजेन्सलाई तपाईँको जीवनमा। किन भन्दाखेरि चाहिँ म परमेश्वरको लागि छु अनि यो स्टेजमा मेरो लागि परमेश्वर यहाँ छ। तपाईँको आराधनामा तपाईँ मात्रै छ, तपाईँको गिटार छ, परमेश्वर छैन। तपाईँको स्टेजमा तपाईँको मिठो वचन अनि तपाईँ मात्रै छ, तर परमेश्वर तपाईँको लागि छैन। इफ म परमेश्वरको लागि छुइनँ भने यति बेला म बोल्दैन त उहाँको प्रेजेन्सले तपाईँभित्र छुँदैन। किन भन्दा म उहाँको लागि छु अनि यो जग्गामा उहाँ मेरो लागि छैन। हालेलुया।
आमेन।
नत्र भने यदि म बोल्दैन त्यस्तो हुन्छ तपाईँ। तर मैले यो मेरो सेवाकै भित्र याद गर्छु, people of God, 70 वर्ष 80 वर्ष पुगेको व्यक्तिहरू पनि मेरो मिनिस्ट्रीमा 2 घन्टासम्म म बोल्दा परमेश्वरको आत्माले बोल्दा पनि यसो चुप लागेर बस्छु, यसरी बस्छु। अनि मैले सोचेँ 2 घन्टा साह्रै बेसी भयो, बेसी बोल्नु हुँदैन। बाहिर निस्केर यसो भन्थ्यो बोजूहरूले, अपोस्टल कस्तो कम्ती बोलेको तपाईँले, अझै बोल्नु पर्थ्यो, हेर्नुहोस् मैले 2 घन्टा बोलेको छु। तर भन्दैछ 80 वर्षको बोजूले उसको करङले जवाब दिइसक्यो उसलाई, उसको ब्याकबोनले उसलाई जवाब दिइसक्यो, भए पनि भन्छ कति छोटो बोल्नु, अझै बोल्नु पऱ्यो तपाईँले। किन भन्दा म परमेश्वरको लागि छु अनि परमेश्वर मेरो लागि छ। हालेलुया।
आमेन।
If you become for God, परमेश्वर तपाईँको लागि छ जहिले पनि। तपाईँको लिमिटेसन अनि बोर्डर चाहिँ तपाईँले बनाउनु भएको छ, कसले पनि होइन। हालेलुया।
आमेन।
तपाईँको आशिषको स्रोत तपाईँसँग डिपेन्ड छ झर्नाको लागि या नझर्नाको लागि। किन भन्दा चाहिँ झरी उहाँबाट तयार छ। जकरिया 10:1 भन्छ, वसन्त ऋतुमा तैँले मलाई पुकार। वसन्त ऋतु भनेको जब पानी पर्दैन, तर भए पनि मलाई पुकार, म तँलाई वर्षा वर्षाइदिन्छु। किन वर्षा? किन भन्दाखेरि त परमेश्वरको लागि कुनै पनि टाइम अनि सिजन अनि मन्थ अनि विक डिपेन्ड गर्दैन। All you need is, are we ready for God? Hallelujah.
Amen.
Are we ready for God? के हामी परमेश्वरको लागि तयार छौँ चाहिँ इम्पोर्टेन्ट। हालेलुया।
आमेन।
हामी यहाँ कतिजना छौँ आउनेवाला दिनको सेवकहरू छ यहाँ? But the question is, के हामी परमेश्वरको तयार छौँ?
Are you getting me, people of God?
Yes.
सुरिलो भाकाहरू परमेश्वरको सङ्गीत हो भने म त 5 लाख दिएर सोनु निगमलाई बोलाउँछु। They are better than you सिङ्गरमा। If musician and guitarist चाहिँ परमेश्वर मतलब हुन्छ भने त्यो धुनले म स्टिभ भाइ बोलाउँछु। यहाँ स्टिभ भाइको गिटार साइडमा प्ले गर्छु, यताबाट आएर तपाईँ आउँछु, किनभने त्यो मेलोडियस धुन बजाइन्छ स्टिभ भाइले, त्यो जोइ स्याट्रोनीले, त्यो जोन प्याट्रोसीले, उनीहरू टप म्युजिसियन्सहरू। बट गड, परमेश्वर त्यो कुरोहरूमा एक्साइटेड छैन। धुन, मेलोडी या विराट आवाजहरू या सफ्ट आवाजहरू उहाँ इन्ट्रेस्टेड छैन। के इन्ट्रेस्ट छ उहाँ भन्दा यो हार्ट, तपाईँको हृदय रेडी हुनुपर्छ। आज म परमेश्वरलाई भेट्न आउँछु, 10 जनाको हृदयले भनेर आयो होला नि, तर 10 जना हृदयमा सायद पाँच कमी जस्तो होला भने पाँचवटा हृदय तयार छ, पाँचवटा हृदय छैन। हालेलुया। तपाईँको परिवार अनि बिजनेसमा परमेश्वरले हस्तक्षेप गर्नु तयार छ, यदि तपाईँ पनि परमेश्वरलाई छ भने। तपाईँको जिन्दगी अनि हरेक कुरोमा परमेश्वर एभाइलेबल हुन तयार छ, यदि तपाईँ परमेश्वरको लागि एभाइलेबल हुनुहुन्छ भने। कारण किन भन्दाखेरि चाहिँ ती ओल्ड टेस्टामेन्टको व्यक्तिहरू 3 दिन 4 दिन हिँडेर ईश्वरलाई, परमेश्वरलाई भेट्न आउँथ्यो त्यो डाँडामा। तर परमेश्वर के भन्थ्यो? तिमीहरू आउँदै जाँदा यो निश्चय गर, मैले भनेको यो प्रमिस चाहिँ जसरी तिमीहरू आउँदैछ, तिमीहरूको खेतीहरूलाई केही पनि हानि हुने छैन। म परमेश्वरले हेरचाह गर्नेछु, त्यो ल्यान्डहरूलाई म हेर्नेछु, तिमीहरू डाँडा मलाई भेट्न आउँदा। सो टुमोरो यदि हामी भोलि आराधनाको लागि, आराधना गर्न लागि हामी भेला हुँदैछ भने, या हामी वचन सुन्न लागि तयार हुँदैछ भने, या हामी साबत दिन जसलाई चाहिँ हामी विश्राम दिन आइतबार तयार हुँदैछ भने, तपाईँको समय, तपाईँको खुट्टा, तपाईँको मित्रता, तपाईँको संसार, तपाईँको परिवार अनि कुनै पनि आवाजले तपाईँलाई रोक्नु हुँदैन। हालेलुया।
Amen.
If God तपाईँको लागि तयार हुनु हो भने तपाईँ परमेश्वरलाई तयार हुनु जरुरी छ। तपाईँले आफ्नो आफ्नो मित्रतालाई भन्नुहोस्, यदि तपाईँको लागि परमेश्वर हुनु हो भने,
तपाईँको लागि परमेश्वर हुनु हो भने,
अलिक ठुलो स्वरले भनिदिनुहोस् न। फुटबलमा तपाईँहरू गोल भन्दै गयो भने तपाईँ घर घरबाट कराउँछ नि। You have to say very loud. यदि तपाईँ परमेश्वरको लागि हुनुहुन्छ भने,
यदि तपाईँ परमेश्वरको लागि हुनुहुन्छ भने,
परमेश्वर तपाईँको लागि पनि हुनुहुन्छ।
परमेश्वर तपाईँको लागि पनि हुनुहुन्छ।
यदि तपाईँ परमेश्वरको लागि तयारी छ भने,
यदि तपाईँ परमेश्वरको लागि तयारी छ भने,
परमेश्वर तपाईँको लागि तयारी छन्।
परमेश्वर तपाईँको लागि तयारी छ।
यदि म परमेश्वरको लागि रेडी छु भने,
यदि म परमेश्वरको लागि रेडी छु भने, मेरो बिजनेसमा, मेरो स्वास्थ्यमा, मेरो परिवारमा, मेरो जेनेरेसनमा
मेरो बिजनेसमा, मेरो स्वास्थ्यमा, मेरो परिवारमा, मेरो जेनेरेसनमा, परमेश्वर मेरो लागि तयारी छ।
परमेश्वर मेरो लागि तयारी छ।
Yes. हालेलुया।
आमेन।
अनि जुन चाहिँ एरियामा परमेश्वर छ, लुसिफरले हस्तक्षेप कहिले गर्न सक्दैन, त्यसको कामै छैन। हालेलुया।
Amen.
So before we go to the Holy Communion, परमेश्वरको प्रभुहरू जानुभन्दा अगाडि, are you ready for God? That's questions. के तपाईँको हृदय आएको छ लिएर, तर के लिएको हृदयहरू तयारी छ? That's questions. हालेलुया। परमेश्वरले मलाई सुन्दैन त हौ, तपाईँले पनि परमेश्वरलाई सुन्ने प्रयास गर्नुहोस् त। उहाँ मसँग बोल्दैन त, मैले कति पुकारेँ, तपाईँहरूले परमेश्वरको बातचित गर्ने प्रयास गर्नुहोस्। कारण किन भन्दा हाम्रो परमेश्वर चाहिँ जादुगर होइन। जादुगरमा कस्तो हुन्छ त? आब्राकाडाब्रा, आँखाको धोका मात्रै हो, तर त्यो जादुले तपाईँलाई जिन्दगी दिँदैन। हाम्रो परमेश्वर जादुगर होइन, तर इफ तपाईँको जीवनमा परमेश्वरको चेन्जेस चाहिन्छ भने परमेश्वरको लागि तपाईँ पहिला तयार हुनुपर्छ। यदि तपाईँले आजको वचनलाई सिक्नुभयो भने, हृदयमा राख्नुभयो भने तपाईँको सक्सेस चाहिँ तपाईँको स्काई हुनेछ। हालेलुया।
Amen.
यदि तपाईँले परमेश्वरलाई आजको यो हृदय, यो शब्दलाई आफ्नो हृदयमा राख्नुभयो भने तपाईँको सक्सेस चाहिँ तपाईँको स्काई लिमिटेसन हुनेछ। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
The book of Luke 16, sorry, 6:38, जुन चाहिँ नापले तिमीहरूले मलाई दिन्छौ त्यो नापले म तिमीलाई फर्किदिन्छु। रेभलेसन 19:7, परमेश्वर थुमा हाम्रो लागि दुलहा आउँदैछन् अनि दुलही तयारी हुनु जरुरी छ। अनि मत्ती 26:1-12, 10 कन्याहरू, दसैँजनासँग ल्याम्प पनि थियो, तर पाँचजनाको ल्याम्प काम गरे, पाँचजनाको ल्याम्पले काम गरेन। They were ready. यो बच्चाले सिर्फ यति मात्रै सिकाउँछ, हामी रेडी हुनुपर्छ, that's all. अनि परमेश्वर हाम्रो लागि रेडी हुन्छ। तपाईँ परमेश्वरको लागि एभाइलेबल बन्नुहोस्, उहाँ तपाईँको लागि एभाइलेबल बन्नुहुन्छ। तपाईँ उहाँको लागि तयारी, उहाँ तपाईँको लागि तयारी हुनुहुन्छ। Hallelujah. Let me tell you one thing, people of God. Genuine अगमवक्ताले नि विश्वासीहरूलाई ढाँटेको छ। हाँ? के भन्नु खोजेको तपाईँले सोच्दै होला। जेन्युन अगमवक्ता अनि परमेश्वरको रियल सेवकहरूले त विश्वासीहरूलाई ढाँटेको छ। अब तपाईँले सोच्नुहुन्छ के ढाँटेको? Let me clear you first, राम्ररी सुन्नुहोस्। फेरि तपाईँलाई म रिपिट गर्नु, जेन्युन अगमवक्ता अनि परमेश्वरको दास, जेन्युनहरू लिडर भनेको मैले जेन्युन लिडरहरूले तपाईँलाई ढाँटेको छ। Let me say you, फेरि तपाईँलाई एउटा जेन्युन अपोस्टल अनि प्रफेटले तपाईँलाई ढाँटेको छ। के ढाँटेको छ you know? म तपाईँलाई क्लियर गर्न चाहन्छु, अब राम्ररी सुन्नुहोस्। के ढाँटेको छ भन्दाखेरि चाहिँ एक्चुली जेन्युन अपोस्टल र प्रफेटले उसको हृदयको जम्मै कुरा तपाईँलाई पढाएको छैन। किन भन्दा तपाईँसँग बोक्ने क्षमता छैन, थाहा छ हामीलाई। हामीले ढाँटेका छौँ, लुकाएका छौँ आफै आफूलाई। हामीले आफै आफूलाई लुकाएका छौँ ढाँटेर कि हामीलाई पनि यति मात्र थाहा छ, तपाईँ यस्तो भन्ने प्रयास गरिरहेछौँ हामी। किन भन्दाखेरि चाहिँ you don't have capacity. अनि हामी तपाईँलाई त्यति पढाउँछौँ जति तपाईँको क्षमता छ। हामी तपाईँलाई त्यति सिकाउँछौँ जति तपाईँको क्षमता छ। हामीले तपाईँलाई ढाँटिरहेको छ। किन भन्दा चाहिँ हामीमा छ यस्ता कुराहरू जुन चाहिँ स्रोत अनि शक्तिका कुराहरू छन्, तर यी कुराहरूको लागि क्यापेसिटी चाहिन्छ। अनि हामीले तपाईँलाई ढाँटिरहेको छ। किन भन्दा यो कुरा हाम्रो हृदयमा छ, तपाईँले कहिले पनि हामीले देखाउँदैन, भन्दैनौँ। हामीले ढाँट्ने एउटा जेन्युन अगमवक्ताले ढाँटिरहेछ यो कुरा। अनि किन भन्दा you don't have that capacities. अनि हामी आफूलाई ढाँट्न चाहिँ, ढाँट्न मतलब हामीले एक्चुली त्यो कुरा सिकाउन पर्ने हो, तर नसिकाएर राखिरहेछ हृदयमा। किन भन्दा you cannot take, तपाईँले लान सक्दैन। Do you know Bijendra Singh or Prophet TB Joshua or Prophet Fazai, म परमेश्वरको जेन्युन म्यान अफ गडहरू तपाईँले स्टेजमा सिम्पल बोलेको देख्छ नि, ढाँटिरहेको छ। They live very different life, genuine life जिउँछ यिनीहरू, जो भिडलाई सिकाउन सक्दैन तिनीहरूले। किन भन्दाखेरि चाहिँ सिकायो भने पगला हुन्छ, अरू कन्फ्युज हुन्छ, अरू हारी पठाउँछ, गिभ अप गर्छ। किन भन्दाखेरि उनीहरूको जे they क्यारी त्यो चाहिँ टप अफ the माउन्टेनका कुराहरू हो, अनि where you are in the base of the mountain, यस कारणले गर्दा सिकाउन सक्दैन। हालेलुया। यस कारणले मलाई धेरै व्यक्तिहरूले भन्छ कि सबैलाई तपाईँले एउटै कुराको टिचिङ किन नदिएको? That is the reason. हामी आफूलाई ढाँट्नु मजबुर छ। किन भन्दा चाहिँ इफ मैले यो कुरो ममा जे छ डल्लो कुरो तपाईँलाई सिकाइदिएँ भने you will, तपाईँलाई साह्रो पर्छ यो कुरा बुझ्नको लागि, लानको लागि, बोक्नको लागि। कारण किन भन्दाखेरि चाहिँ साइन्टिस्टका कुराहरूको फर्मुलाहरू क्लास 10 गरेको म्याथ फर्स्ट टपर आउनु पनि सक्दैन, किनभने त्यो लेभल त्यही लेभल। अनि हामी किन यो कुरो माइटी प्रफेटहरूले स्टेजमा सिम्पल कुरा बोलेको देख्छ नि, परमेश्वर तपाईँको लागि हुनुहुन्छ, परमेश्वर, that's all. किन भन्दा त्यो व्यक्तिलाई याद छ their capacity, उनीहरूले यति मात्रै बुझ्छ, यति मात्रै सक्छ, त्यहाँदेखि त सक्दैन। हामीले तपाईँलाई ढाँटिरहेछ, किन भन्दा चाहिँ we carry more than this, तर हामीले तपाईँलाई बताउँदैन कहिले पनि। Hallelujah.
Amen.
That is a different. किन भन्दा चाहिँ एउटा जेन्युन म्यान अफ गड उठ्दा डिफ्रेन्ट एटमोस्फियर हुन्छ। इफ तपाईँले यस्तो कमन कुरालाई हृदयमा राखिरहेछ भने, सबै कुरा तपाईँले जाने जस्तो हामीले बुझिरहेछ भने, तपाईँ त्यहाँ उभिँदा नि म यहाँ उभिँदा के डिफ्रेन्ट हुँदैन, एउटै हुन्छ। किन हामी एउटै त बुझिरहेछौँ। But why there is different genuine man of गडहरू उभिँदाखेरि? Because word उनीहरूलाई जे कुरा थाहा छ, जे परमेश्वर सिकेछ, त्यो कुरा लुकाइरहेको छ। किन लुकाएको त बाध्यता, किन भन्दा चाहिँ हामी सक्दैनौँ। God know that. And परमेश्वरको जेन्युन व्यक्तिलाई पनि थाहा छ। So they teach very simple things, easy things अनि clear things. Hallelujah.
Amen.
So I tell you, people of God, तपाईँलाई यो कुरा, यो परमेश्वरको भोजमा जानु भन्ने कुरा हुन्छ। If you are for God, यदि तपाईँ परमेश्वरको लागि हो भने परमेश्वर तपाईँको लागि हुन तयारी छ। यति बुझ्नुहोस्, that's all. Hallelujah. In Jesus' mighty name. हामी यो समय परमेश्वरको प्रभु भोजमा जाने people of God. But remember, हामी आफ्नो शिरलाई झुकाउँ अनि त्यति बेला चाहिँ हामी प्रार्थना गरौँ।